गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
ल जा, त नलायक, मेरो घर बस्नै पर्दैन। आज तेरो कारणले गर्दाखेरिमा मलाई आज झिना मसिना कुकुरहरूले सबैले मलाई हेला गरे, दिउँसो बन्दुक तेर्सो आए।
बा, बा, मलाई माफ गरिदिऊ बा, मैले जान्न जानमा गल्ती गरेँ बा, अब मबाट यस्तो गल्ती कहिले पनि हुँदैन, मलाई विश्वास गर बा।
तेरो विश्वास मान्नु कसरी, कसरी विश्वास मान्ने मैले? आज धनिया छोरी समाज, भोलि लाउरिया छोरी समालोस्, तेरो मलाई विश्वास छैन। त खुरुक्क गइहाल यहाँबाट।
मुखिया बा, यो के गर्नुभएको? विक्रमलाई किन घरबाट निकाल्नु लाग्नुभएको? विक्रमलाई यदि निकाल्नुभयो भने तपाईँको इज्जत त माटोमा मिल्छ त।
टोपी, त के भन्दैछस् यो?
हो मुखिया बा, यदि विक्रमले घर छोड्यो भने गाउँलेहरूले मुखिया डराएर छोरालाई सहर पठायो भनेर भन्छन्।
हो बा, टुप्पीले भनेको कुरा ठिक हो। अबदेखि म तिमीलाई अप्ठ्यारो पर्ने काम कहिले पनि गर्दिनँ। मलाई एकपल्टलाई माफ गर बा, तर मलाई घरबाट ननिकाल बा।
यो उमेरमा अलि हाँसखेल त गर्नु परेको नि, गाउँलेहरूसँग डराएर छोरा सहर पठाउने।
टुपी, गाउँलेहरूसँग डराउनु पर्ने ठाउँमा त डराउनु पर्छ नि। त यो के भन्दैछस्? यी गाउँलेहरूले हामीमाथि धेरै ठुलो गुण लागेको छ, नत्र भने आज मेरो भाइ जेलको कालो कोठीमा सडेर बस्नु पर्थ्यो। अनि यिनै गाउँलेहरूसँग नडराएर हुन्छ?
गौरी, तिमी के भन्दैछौ? मुखियाको छोरो भएपछि अलि घमण्ड देखाउनै पर्यो, न त यत्रो सम्पत्ति के को लागि?
अँ, उचाल्न यसै गरी सधैँ उस्कान अझै धेरै। के काम छ र तेरो? मेरो भाइलाई बिगार्नमा तेरो हात छ, नत्र भने यसलाई केही पनि थाहा छैन।
गौरी, त चुला, त खुरुक्क भित्र।
अँ, राम्रो कुरा त कसले पच्छ र?
साने, त किन यति मूर्ख बन्छस्? यदि म त्यहाँ समयमै नपुगेको भए जे पनि हुन सक्थ्यो। अनि तेरो 12 बहिनीको के हालत हुन्थ्यो तैँले कहिले सोचेको छस्?
थोनिया, म के गलम? म मेलो भन्दा पनि मेरो बहिनीको अवस्था देख्न नसकेर मूर्ख बनेको। मलाई मूर्ख बनाउने यही थमातला थमायो हो। अनि म के गलम?
हेर साने, जे नहुनु थियो भइसक्यो। अबदेखि यस्तो नराम्रो सोच राख्न बन्द गरिदे।
मेरो घरमा घटेको घटना जस्तै अरू कतिको घरमा घटेको भए पनि उनीहरूको दाजुभाइमा पनि थकलात्मक थोत आउँदैन थियो। अनि मेरो मनभित्र लिदको ज्वाला उम्लिरहेको छ। यस्तो बेलामा म कसरी थकालात्मक थोत लाग्न सक्छु त भन त आफै।
ल ल भइगयो, अनि भन् यो बन्दुक चाहिँ कहाँबाट ल्याइस् नि?
यो बन्दुक मलाई टुप्पीलाई किट्नले दिएका हुन्। म उनीहरूसँग मेरो बहिनीको लागि त्यो विक्रमलाई कसरी थताइदिने भनेर सोध्न गएको थिएँ। अनि उनीहरूले हामी थम त पिल नगल भनेर टुप्पीले मलाई यो बन्दुक दियो। अनि म विक्रमलाई मार्न भनेर विक्रमको घर गएको हो नि। तिमी पनि त्यत्तिकै थङ्का गल्थ्यौ मलाई।
हेर साने, जसले जे भन्यो त्यही मान्दै हिँड्नु हुँदैन, नत्र आफैलाई नोक्सान हुन सक्छ।
मलाई थप्पै थाहा छ थोनिया, म मेरो बहिनीको लागि मार्न ल मल्न तयार छु। त्यही भएर म आवेगमा आएर मुखियाको घरमा गएको हुँ, न त म किन जान्थेँ मुखियाको घरमा।
ल ल साने, अबदेखि कहिले यस्तो नगरे। अनि साने, तँलाई कसको धेरै माया लाग्छ नि?
के भने कि होली थोनिया, कतको लाग्नु नि, मलाई त मेरो बालो बहिनीको माया लाग्छ नि, अनि तँलाई कतको लाग्छ?
ए हो र, मलाई पनि मेरो बाको धेरै माया लाग्छ नि। के गर्नु साने, माया त म तँलाई गर्छु नि, तर भन्न पो सकेको छैन त। साने, त त्यो गौरीसँग बोलेको मलाई पटक्कै मन पर्दैन।
ओइ थोनिया, कता होला कि?
ए कतै पनि होइन।
ल हिँड्दाम।
ल ल जाऊँ।
ल हिँड।
कृष्ण, तिमीलाई के भएको? अलिकति पनि अप्ठ्यारो लाग्दैन?
होइन, मलाई के भएको छ र?
अझ के भएको छ भन्छौ? बिचरा त्यो सोझो लाटो सानेलाई रक्सी खुवाई खुवाई बन्दुक दिएर त्यो मुखिया घरमा किन झगडा गर्न पठाएको?
तिमीलाई कसले भनेको मैले गरेको हुँ भनेर?
कसले भन्नु नि, मेरो यही दुईटा आँखाले देखेको र यही कानले सुनेको।
कहिलेकाहीँ देखेको र सुनेको कुरामा पनि सत्य नहुन सक्छ। तिमी किन मसँग अरूको कुरामा झगडा गर्न आउँछौ? हँ?
कुरा त्यस्तो होइन कृष्ण, बिचरा त्यो सोझो छ, लाटो छ, त्यसरी बन्दुक दिएर पठाउँदाखेरि त्यहाँ जे पनि हुन सक्थ्यो। यदि त्यहाँ केही अनिष्ट भइदिएको भए तिमी के गर्थ्यौ? हँ? जे भए पनि एउटै गाउँ टोलको मान्छे हो। तिमीले त सानेलाई त्यसरी झगडा गर्नु हुँदैन, कानुनी प्रक्रियाबाट जानुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा उल्टै बन्दुक दिएर पठाउने? तिमीले यस्तोसम्म गर्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ कृष्ण।
मैचाङ, यसमा मेरो कुनै दोष छैन, यो सब टुप्पीको खेल हो। सानेलाई रक्सी खुवाई खुवाई बन्दुक दिएर पठाउने त्यही टुप्पी हो। संजोगवश म त्यही होटलमा थिएँ।
टुप्पीले त्यस्तो गर्दा तिमीले सम्झाउनु पर्दैन थियो? जे जस्तो सुकै भए पनि टुप्पी तिम्रो साथी हो, तिमीले भनेको मान्थ्यो नि।
अब यस्तो हुन दिन्न, भयो? यति राम्री मान्छे यसरी रिसाएको सुहाएन नि। भन्छ नि एउटा गीतमा, रिसाउँदा नि आफ्नै, खुसी हुँदा आफ्नै।
हे, म जिस्किने मुडमा छुइनँ, गएँ म खाना बनाउन।
ल, म नि यति गाईलाई दिएर आउँछु खानालाई। ए ल ल ल ओ ल।
या अर्जुन, तिमीले एउटा कुरा थाहा पायो?
के हो र पासाङ? अनि भन्दैन भने मैले कसरी थाहा पाउनु त?
त्यो साने त बन्दुक लिएर मुखियाको छोरालाई मार्न मुखियाको घरमा पो गएछ अरे।
ए हो र? के भयो त्यो सानोलाई? एक त घरको हालत त्यस्तो छ, फेरि मुखिया बाले पनि त सम्पत्ति दिन्छु भनेको थियो त। र बिचरा धनीलाई कति आपत छ, एक त छोरीको पिर छ, अनि फेरि सानोले फेरि अर्को पिर थप्दैछ। बिचरा के गरेर बाँच्नु हौ धनी? अब
हुन त त्यो सानेले आफ्नो बहिनीको उचित न्याय नपाएर न्यु खोज्नु गएको होला नि। यदि सानेको बहिनीमाथि हातपात नभइदिएको भए सानी बन्दुक बोकेर पनि जाने थिएन होला नि।
हातपात गऱ्यो भन्दैमा मान्छेमा जानु त भएन नि पासाङ। फेरि तिमी पनि के यस्तो केटकेट बुद्धि गरेको यत्रो ठुलो मान्छे भएर?
मैले पनि त्यसो भन्नु कहाँ खोजे हो र अर्जुन? त्यसको झोकमा गयो होला पो भन्ठानेको मैले त।
ए पासाङ त कति एक कुरा गर्नु, जाउँ हिँड्नुहोस् बरु।
लु जाउँ जाउँ।
घरको हालत हेऱ्यौँ भने यस्तो छ, एउटा बाँकी छोरी कहाँ जान्छ कहाँ जान्छ, त्यसको बुद्धि कहिले पलाउला? बिहा गरेर दिएको भए दुईटा बच्चाको आमा हुने बेला भइसक्यो, तै पनि बुद्धि पलाउँदैन।
होइन हो लौरे, के एक्लै गनगनाएर बस्छ? कसको बुद्धि पलाउने कुरो गर्दैछ हो लौरे?
कसको हुनु आस्याङ, आफ्नै छोरीको घर लातालिङ्ग छ, त्यो छोरी कता हो कता, अनि आस्याङ चाहिँ कता नि?
कता हुनु नि, घरमा पनि एक्लै छु, छोरी ज्वाइँलाई नभेटे पनि धेरै भयो, त्यतै जान लाग्यो।
ए आस्याङ, छोरी ज्वाइँलाई त भेट्नै पर्यो नि, के गर्नु, सन्तान हुन्, छोराछोरी जे भने पनि त्यही मैचाङ र किस्ने त हुन्।
हो नि लाउरे, तिम्रो पनि छोराछोरी भनेकै त्यही सोने त हो, आफ्नै सन्तान हुन्, माया त गर्नु परिहाल्यो नि।
पऱ्यो नि आस्याङ, बस्नुहोस् न, धेरै दिन पछि आउनुभयो अनि कता हराउनु भएको थियो भने?
कता हराउनु नि नि, दुई चार दिन त्यही मिचुको गएको थियो, त्यतै हरायो।
अनि आस्याङ, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरो लाउरे?
के हुनु नि, त्यो हाम्रो गाउँको धनेको छोरो साने छैन?
के भयो सानेलाई?
सानेलाई त केही पनि भएको छैन, सानेले चाहिँ त्यो मुखियाका छोरालाई मार्न भनेर बन्दुक लिएर गएछ क्या।
ल हेर के भएछ त्यो सानेलाई?
अर्थ त के हुनु नि, त्यही बुढीको बदला लिन गएको होला नि त।
हुन त त्यो धनेलाई उचित न्याय त मिलेको थिएन, त्यही भएर सानेले त्यो हरकत गर्यो होला। हुन त तिमी हामी त्यो ठाउँमा भएको भए हामी पनि त्यस्तै गर्थ्यौँ होला नि।
के भने आस्याङ, जे भए पनि गाउँको मुखिया त हुन्, कमसेकम मुखियासँग त डराउनु पर्छ। अनि त्यो सानेले आफ्नो औकात र हैसियत बिर्सनुहुन्छ भने।
अब रिसको बेलामा आँखा देखेन, बन्दुक बोकेर गयो, कसले के भन्नु। ल त लाउरे, म अलिअलि लाग्छु, पछि भेटौँला।
हुन्छ आस्याङ।
होइन हौ टुप्पी, त्यो सानेलाई बन्दुक चाहिँ कसले दिएछ? म नभएको बेला मेरो घरमा गएर मेरो बालाई बन्दुक तेर्स्याएछ भने।
त्यही त म पनि त्यही सोध्छु, त्यो सानोलाई कसले बन्दुक दियो? मैले गाउँभरि त्यही हल्ला सुन्दैछु। हेर विक्रम, त्यो सानोलाई बन्दुक मैले दिएको हो, मैले के गर्नु? तैँले दिन्छु पैसा भनेको दिनस्, अब यसको बदला कसरी लिने भनेर त्यो साने मेरोमा सहयोग लिन आएको थियो, अनि बन्दुक मैले दिएर पठाएको।
होइन हौ टुप्पी, त कता हराएको?
कतै नै होइन, त्यो सानोलाई कसरी अब कारवाही गर्ने हो भनेर यसो सोचिरहेको छु।
ए ठिक कुरा गरिस् टुप्पी, म पनि त्यही सोध्दैछु।
त्यो सानोलाई त्यतिकै छोड्नु चाहिँ होइन विक्रम,
त्यही त, त्यसलाई सजाय चाहिँ कसरी दिने होला? बा फेरि मसँग रिसाएर उल्कै छ।
त धन्दै नमान्न, म जसरी भए पनि कुरो मिलाइहाल्छु नि।
ल टुप्पी, त्यो सानेलाई सजाय चाहिँ दिएरै छोड्नुपर्छ। तिनीहरूले मेरो कम्ता बेइज्जत गरेका छन्, त्यसको बदला त म लिएरै छोड्छु।
घरमा त कोही छैन क्या हो, ढोको लागेको छ। छोरी, ए माइचा, माइचा, ए ए ए दस।
ए आस्याङ आउनु भएको रहेछ। आस्याङ ढोक गरे,
अनि के छ त, छोरी त देख्दिनँ।
छोरी घाँस काट्न गएकी छ। अनि के छ आस्याङ तपाईँको खबर? धेरै दिनपछि आउनुभयो त हाम्रो घरतिर त।
के हुनु, घरमा नि एक्लै थियो, त्यही भएर मिचुगा गएको, दुई चार दिन उतै मिचुगा बस्छु भनेर गएको, उतै झन् निकै ट्याम लाग्यो।
हेर्नु न आस्याङ, बर्खा लागेको छ, टाढाको यात्रा नगर्नु भन्छन्।
हुन त हो नि जय साहब, मिचुले नभेटेको पनि धेरै भएको थियो, त्यही भएर मिचुगा गएको, फर्किँदाखेरि झन्नै पहिरो पऱ्यो। हेर्दा हेर्दै दुईवटा बस त पहिरोले लगिहाल्यो नि।
ओहो, कस्तो दुःखद घटना घटेछ। हिजो आज चारैतिर बाढी पहिरो लागेको छ, कसैको खेत छैन, कसैको बारी छैन। हुन त हाम्रो देशमा यस्तै हो, चारैतिर तनावै तनाव, डेभलप कहिले हुने? आज उठेर कति कुरो गर्नु, हिँड्नुहोस् भित्र गएर कुरो गरौँ, आउनुहोस्।
हुन्छ।
हेर छोरी, जे नहुनु त भइसक्यो, अब पिर गरेर केही फाइदा छैन। यो गाउँ समाजले गरेको निर्णयलाई मैले स्वीकारेको मात्र हुँ, यसमा त किन पिर गर्छस्?
खै बा, पिर लिन्न भन्यो, मनमा अनेकौँ कुराहरू खेलिरहन्छ। गाउँतिर गयो, गाउँका मान्छेहरूले कुरा काट्न छोडेका छैनन्। ओभाउन लागेको घाउमा मलम लाउनु त कता हो कता, उल्टै घाउ कोट्याइदिन्छन्। अनि म कसरी हाँसेर बाँच्नु बा?
छोरी, आफ्नो मन भुलाउनको लागि आफूले मनले खाएको साथीहरूलाई भेट्ने अनि बिस्तारै बिस्तारै सब ठिक भइहाल्छ नि।
त्यो त हो बा, तर आजकल साथीभाइहरूसँग कसैसँग भेट्न मन लाग्दैन।
छोरी, अर्जुन बाबुले हाम्रो हरेक सुख दुःखमा साथ दिँदै आएका छन्। एकपटक अर्जुन बाबुलाई भेटेर तिम्रो लागि स्कुलमा जागिरको कुरा गर्न लगाउँछु। यदि जागिर भयो भने तिम्रो मन पनि भुल्ने, मनमा अनुचित कुरा पनि नखेल्ने।
बा, हामी जस्तो दलित र गरिबलाई कसले दिन्छ जागिर?
जागिर खाने भनेको त त्यही ठुला बडा र पैसावाला त हो नि।
साने, तँ यहाँ आइज त। म यो के सुन्दैछु? त बन्दुक बोकेर मुखियाकोमा गएको थिइस् रे। यो बुढेसकालमा त मलाई कति सताउँछस्, कति दुःख दिन्छस्। मैले तँलाई कति पटक भनिसके विगतका कुरालाई लिएर झैझगडा नगर भनेर, तैँले कहिले टेर्नु छैन, कहिले टेर्नु छैन।
बा छोडिदिनु भयो, छोडिदिनु। यत्रो भएको दाइलाई किन कुट्नुहुन्छ?
यसले मलाई कति दुःख दिन्छ, कति सताउँछ। यदि त्यो बन्दुकले मुखियालाई लागेर मरेको भए के हुन्थ्यो? यसले कहिले बुझ्छ? मर्यो
मलाई कुट्यो बा, कुट्यो, मार्यो मलाई।
तँलाई चोर।
दाइ, तैँले किन यस्तो गरेको? तँलाई केही भइहाल्यो भने हाम्रो के हुन्छ? यति पनि ख्याल गरिनस्?
बहिनी, म त रोएको हेर्न सक्दिनँ, त्यसैले म त्यो विक्रमलाई थताइदिन गएको। ल म मेरो लागि गएको पनि होइन, हाम्रो परिवारको लागि गएको हुँ। तल
मलाई थाहा छ साने, म लाचार छु, विवाह छु, मेरो मनमा पनि कति रिस छ त्यो मुखियाको परिवारसँग। तर के गर्नु, यो समाजले गरेको निर्णयलाई बाध्य भएर मैले स्वीकार्नु परेको छ। मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। आइन्दा तैँले तिनीहरूसँग पौठी जोडी नखेल, किनकि हामीले उनीहरूसँग सिंहरी खेल्न सक्दैनौँ।
यो कस्तो जिन्दगी।
सालको पातको टपरी हुने हे भरै नहुने सल्लाइको।
ओइ गौरी, तैँले एउटा कुरा थाहा पाइस्?
हँ? के कुरा भनेपछि पो थाहा हुन्छ त, भन्न।
टुप्पीले सानेलाई गन दिएर पठाएको रहेछ नि।
ए हो र, यो सबै खेल त टुप्पीको पो रहेछ।
अँ,
अनि तिमीलाई चाहिँ कसले भन्यो मैच्याङ?
कसले हुनु नि, मलाई त कृष्णले भनेको
ए हो र, त्यही भएर पो बिहान बाउले भाइलाई गाली गर्दै थियो, अनि टुप्पी आएर उल्टै बाउलाई सम्झाउँदै पो थियो त।
हो र।
अनि त्यो टुप्पीले गन चाहिँ किन दिएर पठायो होला त?
त्यही त भनेको
त्यही त गौरी, त्यो दिन म समयमै नपुगेको भए त्यो सानेले त मुखियाबाला मार्ने रहेछ नि।
तिमीले राम्रो काम गर्यौ सोनिया, हाम्रो बाउलाई गोली लाग्नबाट बचाएर।
मानवको नाताले त्यस्तो घटना घट्न लाग्दा रोक्न त पर्यो नि, होइन मैचाङ?
हो नि सोनिया। अनि तिमी कता हिँडेकी?
म पनि घाँस काट्न आएकी नि।
अनि बिहानै भनेको भए त हामी तिनैजना सँगै आउनुहुन्थ्यो नि त।
बिहान अलिक बिजी भए, त्यही भएर अहिले आएकी। तिमीहरूको त भारी पुग्यो होला, मलाई पनि सहयोग गर है, अनि सँगै जाम्ला।
भइहाल्छ नि सोनिया, तिमी किन चिन्ता गर्छौ? ल ल काट्न सुरु गर।
हस् ल।
दाइ, त किन यस्तो गर्छस्? त मेरो लागि कति दुःख गर्छस्। भयो छोडिदे दाइ,
के भनेकी बहिनी तैँले? त मेरो बहिनी होइन, तेरो लागि यति गर्ने अधिकार पनि छैन। तँ जेसुकै भन्, तर म त्यो विक्रमलाई नमाली छोड्दिनँ।
भयो छोडिदे दाइ। त मेरो कारणले कतिजना र को कोसँग लड्छस्। अब बा र यो गाउँलेको समाजले गरेको निर्णय नै स्वीकार्नुपर्छ दाइ। त को कोसँग लड्छस् के?
त जेसुकै भन्, तेरो लागि म दोथोको पनि लड्न तयार छु। ल तेरो जुन भाग्यमा लेखिएको छ नि, ती कुराहरू मेटेर नयाँ भाग्य लेखिदिन्छु।
होइन दाइ, मेरो भाग्यमा नै यस्तै रहेछ। भाग्यलाई के दोष दिनु दाइ? अबदेखि कसम खाएर भन् कि म कोहीसँग लड्दिनँ र झगडा गर्दिनँ भनेर।
हजुरले हामीलाई के कति कामले बोलाउनु भएको हो भन्नुहोस् न त।
धने, तेरो छोरो दिन दाडै बन्दुक बोकेर म कहाँ आएको थियो? मैले जग्गा दिएर मिलाउँछु त भनेकै थिएँ।
त्यही त धन भाइ, तिम्रो छोरो सानेलाई राम्रोसँग सम्झाउ, त्यही पारिपट्टिको जग्गा पनि नपाउला अनि यत्रो खाउला।
होइन मुखिया बा, म के सुन्दैछु?
खालि दिन्छु मात्रै भन्ने, जग्गा चाहिँ कहिले पनि नदिने, के हो यो मुखिया बा? यो त भएन यसरी त।
खासै जग्गा दिएर मलाई पनि चित्त बुझेको त छैन। समाजले बोलिसकेपछि मैले के गर्ने?
होइन भनी त मलाई मार्न भरे मेरो घर बन्दुक लिएर किन आइस् त?
हेल विक्रम, त्यो दिन मलाई बन्दुक टुप्पीले दिएर पठाएको, त्यही भएर म बन्दुक लिएर तँलाई मार्न भन्न आएको।
ओइ साने, तँ झुटो कुरो गर्छस्, तैँले बन्दुक कहिले दिई?
ए मुखियाको अगाडि लङ फेल्न थाली त होइन, त पनि थेपालो भन्दा कम लैनलाई त टुप्पी। त्यो दिन होटलमा मैले विक्रमलाई कतली थताइदिने भन्दाखेरि तैँले भनेको होइन, तँलाई म थयो गल्तु, म बन्दुक दिन्छु गएर म त्यो मुखियाको छोरालाई मार्ने भनेको तैँले हो कि होइन? आधा आएर कुला फेल्छ। हुन त हामी गरिब र दलितलाई दलले पनि हेप्छन् भनेको यही हो। आधा आँखा अगाडि थर्लङ्ग भयो थपे कुलाहरू। बा तामिन यहाँ नबसौँ एकछिन पनि।
मुखिया बा, यो घटनाको मुख्य दोषी भनेको यो टुप्पी हो। सब उक्साउने यसैको हात छ, नत्र यो सोच साने तपाईँको छोरालाई मार्न भनेर बन्दुक बोकेर आउँदैन थियो। जे सजाय गर्नु छ यसलाई गर्नुहोस्।
ए दोष जति टुप्पीका टाउका थुपाएर आफ्नो छोरालाई बचाउन खोज्ने होइन? वाह वाह वाह, यसलाई शान्तिनु कारबाहीले हुँदैन मुखिया बा, यसलाई ठुलै कारबाही गर्नुपर्छ।
ए लाउरे, ठुलो ठुलो स्वरले किन बोलेको? सानो स्वरले बोल्न सक्दैन थियो? झगडा गर्ने हो भने समाज केलाई चाहियो?
अब जे नहुनु भइहाल्यो। यो साने पनि अल्लारे छ, यो टुप्पी पनि साह्रै फटा छ। अब यसै तन्काएर त भएन मुखिया बा। कसो मुखिया बा?
ए यी दलितहरू गल्ती गर्दै जाने, म माफी दिँदै जाने, कदापि हुन सक्दैन। यो सानेलाई म सजाय दिनै सक्छु।
पख्नुहोस् बा।
तँ चाहिँ जान्ने भए किन आएकिने?
हामी यहाँ सानेलाई न्याय दिन आएको। ठुलो स्वर गर्दैमा झुटो कुरा साँचो हुँदैन। यसमा सानेको केही पनि गल्ती छैन बा।
हो मुखिया बा, यो सबै घटनाको मेन जड त यो टुप्पी रहेछ, टुप्पी। त्यसैले सजाय सानेलाई होइन यो टुप्पीलाई दिनुपर्छ।
मैच्याङ मनमा जे आयो त्यो नबोल। सानेलाई मैले बन्दुक दिएको छ भने के प्रमाण छ?
ए अब तिमीले प्रमाण चाहियो?
चाहियो।
कृष्ण, ए कृष्ण, तिमी यता आऊ त।
देख्नुभयो तपाईँहरूले गल्ती कसको हो र भनेर टुप्पी भागिसक्यो।
मुखिया बा, अब गल्ती सानेको हो कि टुप्पीको हो छर्लङ्ग भयो होला नि। अब त जानुहोस् न, टुप्पीलाई सजाइदिनुहोस्।